साथीहरू, आजको यस भिडियो अन्तर्गत हामीले विभिन्न जीकेका प्रश्नहरू लिएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सुरु गर्छौँ भिडियोलाई। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले 1955 डिसेम्बर 4 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको हो साथीहरू। त्यसरी अर्को प्रश्नमा जान्छौँ। सूर्यको अवलोकन गर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? यसलाई हेलिस्कोप भनिन्छ साथीहरू। त्यस्तै गरी मेची नदी भारतमा गए पश्चात कुन नदीमा परिणत हुन्छ? मेची नदी भारतमा गए पश्चात महानन्दा नदीमा परिणत हुन्छ। त्यस्तै गरी एक वर्षमा एक्चुअल कति समय रहन्छ भनिएको छ। एक वर्षमा 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड रहन्छ। त्यसै गरी अर्को प्रश्नमा जान्छौँ। विश्वकप पुरस्कारको पुरस्कार राशि कति रहन्छ? विश्वकप पुरस्कारको पुरस्कार राशि रहन्छ प्रथमको लागि 38 मिलियन डलर, जुन हुन जान्छ 4 अर्ब 15 करोड नेपाली रुपैयाँ। त्यस्तै गरी दोस्रो हुनेलाई 28 मिलियन डलर र त्यस्तै गरी तेस्रो हुनेलाई 24 मिलियन डलर रहन्छ साथीहरू। त्यसै गरी अर्को प्रश्नमा जान्छौँ। पृथ्वीको सबैभन्दा नजिकको ग्रह कुन हो? त्यो ग्रह हो मङ्गल ग्रह। त्यसै गरी अर्को प्रश्न, सूर्यको नजिकको ग्रह कुन हो? सूर्यको नजिकको ग्रह हो बुध ग्रह। र अर्को प्रश्न, सूर्यको सबैभन्दा टाढाको ग्रह कुन हो? त्यो ग्रह हो वरुण ग्रह। त्यसै गरी अर्को प्रश्न, सबैभन्दा चम्किलो ग्रह कुन हो? यो हो शुक्र ग्रह। मरुभूमि नभएको महादेश कुन हो? युरोप महादेश हो। जीएमटी को फुल फर्म के हो? जीएमटी को फुल फर्म हो ग्रिनविच मिन टाइम। त्यस्तै गरी संसारको सबैभन्दा होचो स्थान कुन हो? संसारको सबैभन्दा होचो स्थान हो इजरायलको मृत सागर। त्यसै गरी अर्को प्रश्न, बर्मुडा ट्रायङ्गल कहाँ अवस्थित छ? बर्मुडा ट्रायङ्गल आन्ध्र महासागरमा अवस्थित छ। त्यसै गरी अर्को प्रश्नमा जान्छौँ। टाइटानिक कुन समयमा, कुन मितिमा डुबेको थियो? टाइटानिक डुबेको मिति हो 1912, सन् 1912 अप्रिल 14 तारिक। त्यसै गरी अर्को प्रश्न, वर्षको सबैभन्दा लामो दिन कुन हो? वर्षको सबैभन्दा लामो दिन हो जुन 21। पृथ्वीलाई आफ्नो अक्ष पुरा गर्न कति समय लाग्दछ? पृथ्वीलाई आफ्नो अक्ष पुरा गर्न 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लाग्दछ। कोशी नदी भारतमा पुगे पश्चात कुन नदीमा परिणत हुन्छ अथवा कुन नदीमा मिसिन्छ? कोशी नदी भारतमा पुगे पश्चात दामोदर नदीमा परिणत हुन्छ। भारतको गङ्गा नदीमा कुन कुन नदीहरू मिलेर बनेको छ? भारतको गङ्गा नदीमा नेपालको गण्डकी, कोशी, कर्णाली तिनैवटा नदीहरू मिलेका छन्। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम लम्बाइ छ 885 किलोमिटर। त्यसै गरी नेपालको उत्तर दक्षिण चौडाइ कति रहेको छ? नेपालको उत्तर दक्षिण चौडाइ रहेको छ 193 किलोमिटर। भारतका प्रथम राष्ट्रपति को हुन्? भारतका प्रथम राष्ट्रपति हुन् डाक्टर राजेन्द्र प्रसाद। बेलायतबाट भारत स्वतन्त्र कहिले भएको थियो? बेलायतबाट भारत स्वतन्त्र भएको मिति हो सन् 1947 अगस्त 15। स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री को हुन्? स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री हुन् जवाहरलाल नेहरू। नेपाल भारत सुगौली सन्धि कहिले भएको थियो? नेपाल भारत सुगौली सन्धि भएको थियो सन् 1816 मार्च 3 गते। महाकाली अञ्चलभन्दा ठुलो जिल्ला कुन हो? त्यो जिल्ला हो डोल्पा जिल्ला। त्यस्तै गरी कर्णालीमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? कर्णालीमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला हो कालीकोट। वर्तमान संविधान कहिले जारी भएको थियो? वर्तमान संविधान जारी भएको थियो 2072 असोज 3 गते। नेपालको प्रथम बजेट कहिले जारी भएको थियो?
नेपालको प्रथम बजेट जारी भएको थियो विक्रम सम्वत 2008 साल माघ 19 गते। नारायणहिटी दरबारको स्थापना कसले गरेका हुन्? नारायणहिटी दरबारको स्थापना गरेका हुन् वीर शमशेरले। रानीमहलको निर्माण कसले गरेका हुन्? रानीमहलको निर्माण गरेका हुन् खड्ग शमशेरले। कागजी नोट कसको पालामा प्रचलनमा आएको हो? कागजी नोट जुद्ध शमशेरको पालामा प्रचलनमा आएको हो। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? रातो मच्छिन्द्रनाथको जात्रा नरेन्द्र देवले चलाएका हुन्। विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? विकासवादी सिद्धान्तका प्रतिपादक हुन् चार्ल्स डार्विन। भूकम्प नाप्ने यन्त्रलाई के भनिन्छ? भूकम्प नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ। पृथ्वी दिवस कहिले मनाइन्छ? पृथ्वी दिवस अप्रेल 22 गते मनाइन्छ। चन्द्रग्रहण बढीमा कति समयका लागि लाग्दछ? चन्द्रग्रहण बढीमा 4 घण्टाका लागि लाग्दछ। सूर्यदेखि पृथ्वीको दूरी कति रहेको छ? सूर्यदेखि पृथ्वीको दूरी रहेको छ 14 करोड 88 लाख किलोमिटर। सूर्यग्रहण बढीमा वर्षमा कति पटकसम्म लाग्दछ? सूर्यग्रहण वर्षमा 2 पटकसम्म लाग्दछ। पृथ्वीको व्यास कति रहेको छ? पृथ्वीको व्यास रहेको छ 12,735 किलोमिटर। निजामती सेवा दिवस कहिले मनाइन्छ? निजामती सेवा दिवस मनाइन्छ भदौ 22 गते। नेपाल लोकसेवा आयोगको स्थापना कहिले भएको हो? यसको स्थापना मिति हो विक्रम सम्वत 2008 असार 1 गते। वृद्ध असहाय भत्ता कहिलेबाट दिन सुरु गरिएको हो? वृद्ध असहाय भत्ता दिन सुरु गरिएको मिति हो आर्थिक वर्ष 2051-52। नेपालको कोशी सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए? प्रधानमन्त्री थिए मातृका प्रसाद कोइराला। सार्कको स्थापना कहिले भएको हो? सार्कको स्थापना भएको हो 1985 डिसेम्बर 8 गते। एसियाली विकास ब्याङ्क एडिबीको प्रधान कार्यालय कहाँ रहेको छ? एडिबीको प्रधान कार्यालय रहेको छ फिलिपिन्सको मनिलामा। नेपाल युएनको सदस्य कहिले भएको हो? नेपाल युएनको सदस्य भएको हो 1955 डिसेम्बर 14 गते। सबैभन्दा बढी विश्व सम्पदा सूचीमा आफ्ना सम्पदा तथा ठाउँहरू सूचीकृत गर्ने राष्ट्र कुन हो? यो राष्ट्र हो इटाली। इटालीका 53वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत छ। त्यस्तै गरी चीनका 52वटा र नेपालको 10वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन्। छिन्नमस्त भगवती मन्दिर कहाँ पर्दछ? सप्तरी जिल्लामा पर्दछ। रूप्से झरना कहाँ पर्दछ? रूप्से झरना म्याग्दी जिल्लामा पर्दछ। सार्कको लोगो बनाउने व्यक्ति को हुन्? उनी हुन् शैलेन्द्र महर्जन। नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको चेरापुन्जी भनेर कास्कीको लुम्ले भन्ने ठाउँलाई चिनिन्छ।
यार्सा गुम्बाको अङ्ग्रेजी नाम के हो? यार्सा गुम्बाको अङ्ग्रेजी नाम हो क्याटरपिलर फङ्गस।
जापानको हिरोसिमामा र नागासाकीमा कुन मितिमा परमाणु बमहरू खसालिएको थियो? त्यो मिति हो सन् 1945 अगस्त 6 मा हिरोसिमामा लिटल बोय नामक परमाणु बम खसालिएको थियो भने सन् 1945 अगस्त 9 मा नागासाकीमा फ्याटम्यान नामक परमाणु बम खसालिएको थियो। त्यस्तै गरी आइरन लेडी भनेर कसलाई चिनिन्छ? आइरन लेडी भनेर मार्गरेट थ्याचरलाई चिनिन्छ। चण्डी पूजा कुन जातिमा प्रचलित छ? चण्डी पूजा राई जातिमा प्रचलित छ। छठ पर्व कुन जातिहरूले मनाउने पर्व हो? छठ पर्व मैथली जातिहरूले मनाउने पर्व हो। उधौली उभौली पर्व कुन जातिमा प्रचलित छ? उधौली उभौली पर्व किराँत जातिमा प्रचलित छ। नेपालको राष्ट्रिय गान लेख्ने व्यक्ति को हुन्? उनी हुन् प्रदीप कुमार राई अर्थात् व्याकुल माइला। विश्व व्यापार सङ्गठन WTO को स्थापना कहिले भएको हो?
डब्ल्युटिओको स्थापना भएको हो सन् 1995 जनवरी 1मा। फिफाको स्थापना कहिले भएको हो? फिफाको स्थापना भएको हो 1904 मेमा। नेपालले फिफाको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले सन् 1973मा फिफाको सदस्यता प्राप्त गरेको हो। अल्बर्ट आइन्स्टाइनको जन्म कहिले भएको हो? अल्बर्ट आइन्स्टाइनको जन्म भएको हो सन् 1879 मार्च 14 गते जर्मनीमा। रेडियो नेपालको स्थापना कहिले भएको हो? रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 12 महिना 20 गतेमा भएको हो। सिस्नोमा कुन एसिड पाइन्छ? सिस्नोमा मिथाइनोइक एसिड पाइन्छ। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? संयुक्त राष्ट्रसङ्घको स्थापना सन् 1920 जनवरी 10मा भएको हो। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ?
युएनको प्रधान कार्यालय न्युयोर्क अमेरिकामा रहेको छ।
नेपालमा सर्वप्रथम कोरोना कहिले देखा परेको थियो? नेपालमा विक्रम सम्वत 2076 माघ 9 गते सर्वप्रथम कोरोना देखा परेको थियो। 3 पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? 3 पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति हुन् सत्यमोहन जोशी र उनले साहित्य विधातर्फ मदन पुरस्कार प्राप्त गरेका थिए। नेपाल सरकारको कानुनी सल्लाहकारमा को रहने व्यवस्था छ? नेपाल सरकारको कानुनी सल्लाहकारमा महान्यायाधिवक्ता रहने व्यवस्था रहेको छ। इयुको प्रधान कार्यालय कहाँ रहेको छ? इयु अर्थात् युरोपियन युनियनको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। सबैभन्दा बढी भूपरिवेष्टित देशहरू भएको महादेश कुन हो? सबैभन्दा बढी भूपरिवेष्टित देशहरू भएको महादेश हो युरोप महादेश।